हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to our channel. आज चाहिँ हामी नेपाली फुटबल अपडेट्स लिएर आइसकेका छौँ र यसपालि भने नेपाली सिनियर मेन्स टिमको चाहिँ फुटबलको अपडेट्स रहेको छ। र आज हामी यस भिडियोमा नेपालको अपकमिङ फ्रेन्डली म्याच जुन चाहिँ बङ्गलादेशमा रहेको छ र त्यसपछि एएफसी क्वालिफायर्स रहेको छ जुन चाहिँ मलेसिया विरुद्ध, त्यसको बारेमा गेम टाइम र कुन समयमा यो खेल हुन्छ र कुन च्यानलबाट आउनेछ त्यो बारेमा हजुरहरूलाई विस्तृतमा जानकारी दिनेछौँ। नेपाल मेन्स फुटबल भन्ने बित्तिकै एउटा रोलर कोस्टर राइड जस्तो रहिरहेको छ। धेरै कोचेसहरू आउने, फरेन कोचेसहरू चाहिँ टिक्नै नसक्ने जस्तो स्थिति रहेको छ। र यसबारेमा पनि म्याट रोस जो चाहिँ नेपालको फर्मर कोच रहनुभएको थियो, उहाँले पनि एउटा राम्रो रेजिग्नेसनको चाहिँ के रिजन्स भनेर नकुलाइकन चाहिँ रिजाइन गरेर जानु भइसकेको छ। र अहिले नेपाली फुटबलमा भने हेड कोच नरहेको कारण टेक्निकल डाइरेक्टर यानि कि हरि खड्कालाई नै इन्टेरिम कोच भनेर राखिएको छ। र यसबारेमा हामीले एउटा भिडियो बनाइसकेका छौँ जहाँ चाहिँ म्याट रोसले नेपालको लागि एउटा ऐतिहासिक जित जुन चाहिँ सिङ्गापुर विरुद्ध रहेको छ र त्यो भने यहाँ माथि राखिदिनेछु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ। यसपालि भने नेपाल भर्सेस बङ्गलादेशको फ्रेन्डली म्याच एकदमै इन्ट्रेस्टिङ रहनेछ, किन भन्दाखेरि बङ्गलादेशका स्टार खेलाडी हाम्जा चौधरी र समित सोमे जस्ता खेलाडीहरू पनि यसपालि भने नेपालसँगको म्याचमा चाहिँ उपस्थित रहने भएका छन्। उता बङ्गलादेश भने एउटा राम्रो तयारीमा रहेको छ भने नेपाल भने आफ्नो ए डिभिजन लिग नभएका कारण गर्दाखेरि नेपालको राष्ट्रिय खेलाडीहरू पनि प्रोटेस्ट गर्नका लागि स्ट्रिटमा उत्रिन पर्ने अवस्था आएको छ। र यस्तो स्थिति रहँदाखेरि हाम्रो देशका खेलाडीहरूले कस्तो मनोबलका साथ यो गेम खेल्नेछन् भन्ने कुरा चाहिँ हामी भोलिकै म्याचमा देख्न सक्नेछौँ। अब कुरा गरौँ नेपालका इन्टेरिम हेड कोच हरि खड्काको 23 जनाको सदस्य टोली। गोलकिपरमा क्याप्टेन किरण चेन्जुङ रहेका छन्, विशाल सुनार र दीप कार्की रहेका छन् भने डिफेन्डर्सतर्फ अनन्त तामाङ, सनी श्रेष्ठ, सुमित श्रेष्ठ, सुमन श्रेष्ठ, अभिषेक लिम्बू र रोहित चन्द रहेका छन्। र मिडफिल्डर्सतर्फ लाकेन लिम्बू, रोहन कार्की, मणिकुमार लामा, एरिक विष्ट, मनिष डाङ्गी, योगेश गुरुङ, दिपेश गुरुङ, कुशल देउबा, आदित्य शाक्य रहेका छन्। र फरवर्ड लाइन्सतर्फ भने अन्जन विष्ट, आयुष गलान, जिलेप्सी जङ कार्की, सुभाष ठकुरी बम, दिनेश हेन्जन रहेका छन्। यो पुरानो टोलीमा हरि खड्काले गर्नुभएको चेन्जेस मध्ये आदित्य शाक्य र दिपेश गुरुङले चाहिँ यस टिममा आफ्नो स्थान अटाएका छन्। कृतिश रत्न छुन्जु र विमल पाण्डे चाहिँ यसपालिको स्क्वाडबाट बाहिर रहेका छन्। कृतिश रत्न छुन्जु चाहिँ भने इन्जुरीका कारण बाहिर रहेका छन्। गेम डेटको कुरा गर्ने हो भने नेपालले नोभेम्बर 13 यानि कि भोलिका दिन बङ्गलादेशसँग फ्रेन्डली म्याच खेल्नेछ भने मलेसियासँग चाहिँ नोभेम्बर 18 मा खेल्नेछ, जुन चाहिँ नेपालको यो अन्तिम एएफसी क्वालिफाइङ स्टेजको गेम रहनेछ, जहाँ चाहिँ नेपालको लागि अब अगाडि बढ्ने ढोका त बन्द भइसकेको छ। एउटा राम्रो चाहिँ गेम देखाइकन एउटा विश्वमाझ एउटा राम्रो फुटबल देखाउने मौका रहेको छ। तर पनि नेपालको अहिले यस्तो सिचुएसन रहेको छ जहाँ चाहिँ ए डिभिजन लिगको लागि प्लेयर्सहरूले प्रोटेस्ट गर्नु परेको छ र त्यो मेन्टालिटीमा सायद प्लेयर्सहरूले कस्तो नै गेम देखाउलान् र यो कुरा हजुरहरूले के लाग्छ कमेन्टमा पक्कै पनि लेख्नुहोला। जय नेपाली फुटबल।